म चाहिँ यहाँ रमितेमा घुम्न आएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ हेर्नुहोस् त मेरो पछाडि कति सुन्दर सुन्दर ठाउँ र मान्छेहरू सबैजना चाहिँ आएर चाहिँ यो ठाउँमा रमाइलो गर्दो रहेछन्। र मैले पनि चुपचापमा भिडियो बनाइरहेको छु, किन भन्दाखेरि मसँग छैन र नि त, मसँग माइक छैन, किन भन्दा यहाँ चाहिँ धेरै साउन्डहरू बजाइरहेको छ। त्यही कारणले गर्दाखेरि यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ होमस्टे हो। तपाईँहरू आएर यहाँ स्टे गर्न सक्नुहुन्छ। यति सुन्दर ठाउँ छ। यो ठाउँको नाम चाहिँ मर्दी हिमाल बेस क्याम्प लेखेको रहेछ। गाइस, यस्तो छ, यति राम्रो सुन्दर जग्गा, तपाईँहरू पनि आउनुहोस्। यो ठाउँलाई चाहिँ रमिते भनिन्छ, नेपालको मोरङ जिल्लामा पर्छ। यति सुन्दर जग्गा छ। उचाइ यो ठाउँको पहाडको उचाइ कति छ भनेदेखि तपाईँहरूले 1200 मिटर उचाइमा यो ठाउँ छ। एकदमै शान्ति सुन्दर जग्गा र शीतल जग्गा छ। गर्मीमा तपाईँहरूले भेकेसनमा यो ठाउँमा आएर इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ टोयलेट हो। ल हेर्नुहोस्, यहाँ चाहिँ वास आफ्नो अनुहार हेर्ने, मुखसुख धुलाउने ठाउँ हो वा फ्रेस हुने जग्गा होइन। ल हेर्नुहोस्, यस्तो सुन्दर वातावरण र यहाँ रमाइलो रमाइलो चिजहरू राखिएको छ। खास गरी यस ठाउँको नाम चाहिँ टेन्ट हाउस भन्छ। त्यही कारणले सबै टेन्टमा बनाइएकोहरू छ। यो चाहिँ हेर्नुहोस्, यति राम्रो सजाएको फुल। ल हेर्नुहोस् गाइस, र यो टेन्ट हाउसमा तपाईँहरू चाहिँ स्टे गर्न सक्नुहुन्छ। यो सबै होमस्टे हो, जस्तो तपाईँहरू हनीमुन पनि मनाउन सक्नुहुन्छ र साथी साथीहरू, आफ्नो फ्रेन्डहरू, फ्यामिलीहरूसँग पनि आएर यहाँ स्टे गर्न सक्नुहुन्छ। यति सुन्दर ठाउँ छ गाइस। ल हेर्नुहोस्, यहाँ धेरै मानिसहरू चाहिँ आएर रमाइलो गरिरहेका छन्। फोटो खिच्ने, रिल्स बनाउने, भिडियो बनाउने, सबै मनोरञ्जन गर्ने, विकेन्डहरू मनाउन आउँछन् साथीहरू। यहाँ चाहिँ आज चाहिँ म चाहिँ शुक्रबारको दिन परेकोले गर्दाखेरि थोरै मान्छे छन्। शनिबार र आइतबार चाहिँ धेरै भिड हुन्छ अरे भनेर सुनेको थिएँ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् गाइस, एकदमै इन्जोय गरिरहेछन् साथीहरू। धेरै टाढा टाढादेखि, छेउछाउदेखि आएर चाहिँ इन्जोय गरिरहेका छन्। त्यसै गरी तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो ठाउँमा आएर तपाईँहरू स्टे गर्न सक्नुहुन्छ, घुमेर पनि तपाईँहरू जान सक्नुहुन्छ। हेर्नुहोस्, यो ठाउँ एकदमै रमाइलो छ। विशेष गरी गर्मी दिनमा चाहिँ तपाईँहरू आएर यहाँ एकदमै टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। गर्मी दिनमा चाहिँ एकदमै शीतल छ। पछाडि हेर्नुहोस् न साथीहरू होइन। ल हेर्नुहोस् गाइस, यहाँ हेर्नुहोस् त, मान्छेहरू यति धेरै यहाँ मनोरञ्जन इन्जोय गरिरहेछन्, खानापिनामा मस्त छन् सबै साथीहरू। ल हेर्नुहोस् पछाडि। मेरो चाहिँ आज माइक नहुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ आज भिडियो मात्रै रेकर्ड गरेर चाहिँ लिएको छु र म पछि भोइस ओभर गर्छु भनेर चाहिँ मैले भिडियो गरेको हुँ। किन भन्दा यो ठाउँमा अहिले धेरै साउन्डहरू बजिरहेको छ, तपाईँहरू सबैलाई थाहै छ होइन। साउन्डसँग चाहिँ भराइयो भिडियोहरू अपलोड गरियो भने चाहिँ के हुन्छ भने कपिराइटहरू आउँछ होइन। ल हेर्नुहोस् त मेरो पछाडि साथीहरू, र यहाँ चाहिँ thank you visit again भनेर लेखेको छ गाइस होइन। यस्तै गरी एकदमै रमाइलो छ साथीहरू, एकदमै रमाइलो छ। हेर्नु सक्नुहुन्छ यहाँ पछाडि यहाँ के के लेखेको छ सबै तपाईँहरूले सक्नुहुन्छ हेर्नु। र यहाँ हेर्नुहोस्, अर्ग्यानिक सब्जीहरू पनि ल्याएर राखेको छ गाइस। यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। र अर्ग्यानिक सब्जीहरू पनि यहाँदेखि यहाँ थोरै कम्ती मूल्यमा, सुपथ मूल्यमा तपाईँहरूले लिएर जानु सक्नुहुन्छ। किन भन्दा यो अर्ग्यानिक सब्जीहरू भेटिन्छ, पाइन्छ यो ठाउँमा चाहिँ। हेर्नुहोस् गाइस, यति रमाइलो, यति सुन्दर ठाउँहरू सजाएर राखेको छ यहाँ। गाइस, मैले चाहिँ यहाँ अब यसो फोटो सुट, भिडियो सुटहरू पनि गरेँ, टिकटक रिल्सहरू पनि बनाएँ साथीहरू। हेर्नुहोस् यहाँ। र साथै स्लो मोसनको भिडियोहरू पनि बनाएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति सुन्दर नजारा छ। र साथ यहाँ साथीहरू सबै आएर चाहिँ, साथीहरू आएर चाहिँ यसरी नै स्लो मोसन भिडियोहरू, रिल्सहरू बनाउँछन्। तपाईँहरू पनि आउनुहोस् है गाइस, रमाइलो गर्नुहोस्।
र फेरि मैले फेसबुक स्टोरीको लागि नि एउटा भिडियो बनाएँ छोटो हैन, स्टोरीमा हाल्नु पर्यो भनेर गाइस। हेर्नुहोस् यहाँ यति सुन्दर फुलहरू राखिएको छ गाइस। र साथीहरू, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र यस्तै यस्तै भिडियो तपाईँलाई हेर्नु मन छ भने मेरो फेसबुक, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर राखिदिनुहोस् है गाइस।
देख्नुभयो नि साथी, यता पछाडि होइन, एकदमै सुन्दर नजारा। र यो ठाउँको नाम चाहिँ the tent town. यति सुन्दर नजारा, भित्र गइवरी रमाइलो गरिवरी चाहिँ हामी फर्किँदैछौँ गाइस। हेर्नुहोस् यहाँ।